सोध्नुपर्ने रहेछ। तिम्रो नाम त्यही क्षण सोध्नुपर्ने रहेछ। जब हाम्रा आँखा जुध्या थियो, जब समय पुरै थामिएको थियो, जब वर्षाले बाटो भिजाई हामीलाई कुनामा थुनेको थियो, सोध्नुपर्ने रहेछ। बेकम्फुसे गफ गर्नमा एकदम माहिर म, बोलीमा कसैले जित्न नसक्ने मलाई त्यो समय भने मेरा ओठ बोलेनन्। लाग्यो जस्तै मेरा अधरका चारै कुना बाँधिएका थिए। हिम्मतको वाकुलताले सताइरहेको थियो। हात काँपिरहेका थिएन। सासले 81 म्याराथनको दौड दौडिरहेको थियो। नयन मेरा अटेरी बनी तिम्रो उज्यालोबाट रातको अँध्यारो जुनतर्फ मोडिनै मानिरहेका थिएनन्। अनौठो नौलो यी भावना त केवल फिल्ममा हुन्थेन जस्तो लाग्थ्यो, तर वर्तमान तिमीलाई आँखा सामु पाउँदा लाग्यो परिबुट्टे मनोहरताले भरिपूर्ण देवी देखे जस्तो। हताशमा थियौ तिमी। हामी बीचको 1 मिटरको दूरीमा पनि मैले तिम्रो धड्कनलाई सुनिरहेको थिएँ। लागिरहेको थियो तिमी पनि म जस्तै म्याराथनमा दौडिरहेछौ। अचम्म, न तिमीले शब्द फुटायौ न मैले पाइला नजिक ल्याउने आँट गर्न सकेँ। हावामा चिसो बढेको प्रष्टै महसुस हुन्थ्यो। तापनि हामी बीचको यो गोलोको रेडियसमा मानव ज्वालामुखी नै पड्किरहेको थियो। बर्खाले बिदाई माग्यो। आँखाको भाषै अनौठो, लाटो मस्तिष्कले बुझ्नै सकेन। लाग्यो तिमी मेरो पर्खाइमा थियौ, तर त्यो दिन आटिलो ऋतिकको आँट खेला परेन। ढल्दै गरेको साँझमा घामसँगै हराइगयौ तिमी। तर म त्यहीँ बसेँ, आफूलाई कोच्नुसम्म कोचेँ अनि लामो सास लिँदै सोचेँ, नाम चाहिँ सोध्नुपर्ने रहेछ।